नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको तत्कालीन सरकारले सामाजिक सञ्जालप्रति गरेको प्रतिबन्धलाई र भ्रष्टाचारलाई गरेको संरक्षणको विरुद्धमा आवाज उठाउँदै भदौ 23 गते असंगठित रूपमा युवाहरूले आन्दोलनको सुरुवात गरे। उक्त आन्दोलनको क्रममा तत्कालीन सरकार निर्मम भन्दा 19 जना साना बालबालिकाको ज्यान गयो। आफ्ना साना बालबालिकामाथि सरकारले प्रहार गरेको गोलीको प्रतिपक्षमा सिंगो नेपालका जनता सडकमा आउन बाध्य भए। त्यसपश्चात भदौ 24 गते सिंगो देश नै धुवामा परिवर्तन हुन पुग्यो। त्यस जेनजी आन्दोलनले देशको सम्पत्ति मात्र ध्वस्त पारेन, त्यसले 76 जना नेपालीको समेत ज्यान लिन पुग्यो। देशको नेतृत्व गरेका व्यक्ति र देशकै शक्तिशाली नेताहरू समेत जनताबाट भाग्न बाध्य भए। झन्डै 4 दिनसम्म सरकार विहीन हुन पुगेको देश नेपालमा भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेपछि फागुन 21 गते बिहिबार प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न हुन पुग्यो। उक्त प्रतिनिधि सभा सदस्य निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 जनमत प्राप्त गरेपछि अबको केही दिनमै नेपालले नयाँ सरकार पाउने भएको छ। निर्वाचन अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा बालेन्द्र शाहलाई घोषणा गरे बमोजिम आउने 13 चैत्रमा उनी प्रधानमन्त्रीको शपथ लिँदैछन्। काठमाडौँको मेयर पदमा निर्वाचित भएपछि एकाएक चर्चामा आएका बालेन्द्र शाहको काम गर्ने शैलीले धेरैको ध्यान केन्द्रित गर्न पुग्यो। उनको कार्यशैलीलाई मन पराउने त धेरै छन्, त्योसँगै उनको कार्यशैलीबाट असन्तुष्ट हुनेहरूको पनि कमी छैन। सम्पन्न निर्वाचनको मत परिणामबाट जनताले नेतृत्व परिवर्तनको घन्टी त बजाए, तर बालेन्द्र शाहको नेतृत्वमा बन्ने सरकारको कार्यशैलीलाई भने सम्पूर्ण जनताले मन पराउलन भन्न सकिँदैन, किनकि मेयर पदमा हुँदा उनले गरेको निर्णयबाट असन्तुष्ट हुनेहरूको संख्या उल्लेखनीय थियो। अहिले प्रधानमन्त्री हुँदा उनले गर्ने निर्णयले अल्छी र छाडा प्रवृत्तिमा रमाइरहेको हामी नेपालीहरूलाई धक्का पुग्न सक्छ। हामीले चाहिने भन्दा धेरै स्वतन्त्र भएको बेला उनको निर्णयले हामीलाई एउटा परिधिभित्र बाँध्न सक्ने भएकाले बालेन्द्र शाहलाई गाली गर्नेहरूको जमात नै निस्कने निश्चित छ।